खुसीको खबर, खुसीको खबर, खुसीको खबर भनेर धेरै साथीहरू फेसबुकमा, टिकटकमा अहिले भिडियो पोस्ट गरिरहेका छन् र फोटोहरू पोस्ट गरिरहेका छन्। मलेसिया अब सेप्टेम्बरदेखि खुल्ने भनेर, मलेसिया सरकारले सेप्टेम्बरदेखि भिसा एप्रुभल दिने भनेर निर्णय गरिसकेको छ भनेर धेरैले भिडियो पोस्ट गर्नुभएको छ, फोटो पोस्ट गर्नुभएको छ। आज म तपाईहरूलाई के मलेसिया सरकार साँच्चीकै सबैलाई वर्किङ भिसा दिने भएको छ त, आज म डिटेलमा सबै जानकारी दिनेछु र एउटा कुरा चाहिँ खुसीको खबर अन्तिममा सुनाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनुहोला र फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने यस्तै यस्तै जानकारी लिनको लागि मलाई फलो गर्न नभुल्नुहोला। आउनुहोस्, भिडियो सुरु गरौँ है त। दुई तिन दिन अगाडिदेखि म भिडियोहरू, फोटोहरू टिकटकमा, फेसबुकमा देखिरहेको छु। बङ्गलादेशको कारणले अब नेपाललाई खुसीको खबर हुने भयो, अब मलेसियाले सेप्टेम्बरदेखि वर्किङ भिसा एप्रुभल गरिरहेको छ भनेर धेरैले भिडियो पोस्ट गरेका छन्। तर अहिले चाहिँ मलेसिया स्थित नेपाल एम्बेसीले चाहिँ कुनै पनि आधिकारिक जानकारी आएको छैन भनेर जानकारी गराएको छ हामीलाई। म चाहिँ धेरै ठाउँ सोधेँ, नेपाल एम्बेसीमा सोधेँ, यताउता आफ्नो संस्थाहरू यताउता धेरैलाई सोधेँ, जानकारी लिएँ, तर अहिले कुनै पनि आधिकारिक जानकारी आएको छैन है साथीहरू। धेरैले कमेन्ट गर्नुहुन्छ कहिले खुल्छ, कहिले खुल्छ, मलेसिया कहिले खुल्छ भनेर, तर म चाहिँ कुनै आधिकारिक जानकारी नआइकन अहिले नै खुलेको छ, सेप्टेम्बरदेखि नै खुल्छ भनेर म चाहिँ भन्न सक्दैन है। हल्लाको भरमा तपाईँहरू नलाग्नुहोला। तपाईँहरूलाई यदि कुनै पनि मेन पावरले सेप्टेम्बरदेखि मलेसिया खुल्छ भनेर तपाईँहरूसँग पैसा माग्ने काम गर्छ भने तपाईँहरू चाहिँ नदिनुहोला है साथीहरू। र तपाईँहरूलाई चाहिँ भिसा लागिसकेको छ मलेसियाको, अब मलेसिया खुलिसक्यो, अब चाहिँ तपाईँ जान पाउनुहुन्छ, पैसा दिनुहोस् भनेर भन्छ भने तपाईँहरू पहिला सुरुमा आफ्नो भिसा चेक गरिहाल्नुहोस् है साथीहरू। आफ्नो भिसा चेक कसरी गर्ने आफ्नै मोबाइलबाट म एउटा भिडियो बनाएको छु, म तपाईँहरूलाई आई बक्समा पनि राखिदिनेछु र तपाईँहरूलाई डिस्क्रिप्सनमा पनि त्यो भिडियो दिनेछु र भिडियोको अन्तिममा पनि हेर्नुहोला, त्यहाँ त्यो भिडियोको लिङ्क आउनेछ है। तपाईँहरू चाहिँ त्यो भिडियो हेरेर आफ्नो भिसा चेक गर्न सक्नुहुन्छ है। सेप्टेम्बरदेखि मलेसिया वर्किङ भिसा सबैलाई दिने भनेर चाहिँ कुनै जानकारी दिएको छैन है साथीहरू। रियल कुरा यो हो। तर खुसीको खबर यो चाहिँ छ कि मलेसियामा धेरै सालपछि अहिले चाहिँ मलेसियन रिङ्गेट नेपाली करेन्सी अनुसार एक रिङ्गेट बराबर 29 रुपियाँ 95 सेन्ट भएको छ है। खुसीको खबर चाहिँ धेरै सालपछि अहिले मलेसियाको रेट बढेको छ नेपालको लागि है साथीहरू। भिडियो कस्तो लाग्यो? भिडियो पक्कै पनि मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला र फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने यस्तै जानकारी लिनको लागि तपाईँहरू मलाई फलो गर्न नभुल्नुहोला है साथीहरू। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरको दिन शुभ रहोस्।